100 एपिसोडको यो सुखद यात्रामा हामीलाई साथ दिने हाम्रा तमाम आदरणीय दर्शकवृन्दहरूमा विशेष गरेर मुरी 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 आभार भन्न चाहन्छौँ।
Thank you. अझै यो हाम्रो 100 भागको यात्रा हो, आज हामी 101 भागमा छौँ। यो यात्राहरू अझ 100 भाग, 200 भाग, 300 भाग, 500 भाग बढाइदिनुहोस् दर्शकहरूलाई।
यसरी नै तपाईँहरूको माया, तपाईँहरूको स्नेह, तपाईँहरूको साथ अनि तपाईँहरूको आशीर्वाद पायौँ भने हामी सयौँ एपिसोडमा जान सक्छौँ, हजारौँमा जान सक्छौँ। त्यसको लागि तपाईँहरू हाम्रो अक्सिजन हो, तपाईँहरू हाम्रो मार्गदर्शक हो। यदि हामीले राम्रो काम गर्दा तपाईँहरूलाई राम्रो लागेको छ भने ताली दिनुभएको छ, त्यो हामीलाई थाहा छ। कहीँ कतै काम गर्ने सिलसिलामा चुक्यौँ भने तपाईँहरूले गाली गर्ने अधिकार पनि तपाईँहरूको हातमा छ।
त्यो ताली पनि गाली पनि हामी दुइटै स्वीकार छौँ र ताली भए पनि हामी मात्तिने छैनौँ, गाली भए पनि हामीले त्यसलाई आशीर्वादको रूपमा लिनेछौँ।
स्वीकार छौँ हामी।
नमस्ते दर्शकवृन्द, नमस्ते। आज फेरि एकदमै रमाइलो माहौलमा हामी आएका छौँ। वरिपरि झिलिमिली बत्ती बलेको छ। लाग्छ तपाईँलाई तिहार लाग्यो होला भनेर लागिरहेको होला। तिहार पनि नजिकै छ र रमाइलो तिहारको पनि तपाईँलाई सर्वप्रथम शुभकामना दिन चाहन्छु। घर घरमै यस साल तिहार मनाऊ, कोरोनाको कहर छ जताततै, नडराइकन घर घरमै बसौँ, पारिवारिक रूपमा मेल गरौँ र यो परिस्थिति अनुसार हामी चल्नुपर्छ र हाम्रो कल्चर, संस्कार, संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने पनि मान्यता छातीमा राखौँ। आज विशेष यस अर्थमा रमाइलो छ। किन रमाइलो छ भन्ने कुरा म एकछिनपछि भन्नेछु, तर तपाईँहरूले अत्यन्त धेरै रमाइलो टेलिभिजनमा मन पराउनु भएको एउटा सिरियल छ दृष्टि, जुन सिरियलले 100 भाग पुरा गरेर आज 101 भाग प्रसारणको मुखमा छ। र यो यस्तो सिरियललाई तपाईँले यति धेरै माया गरिदिनु भयो, यति धेरै मन पराइदिनु भयो, यो सिरियल कसरी बन्यो, यसका कालखण्डहरूमा कस्ता कस्ता आरोह अवरोहहरू थिए, यसका तपाईँले एकदमै रुचाउनु भएका कलाकार, तपाईँले रुचाउनु भएको डिरेक्टर आज हामी सामु मजाले रमाइलो गर्न आउनुभएको छ। तपाईँलाई म केही समयपछि उहाँहरूको परिचय गराउँछु र तपाईँले मन पराउनु भएको यसै सिरियलको एउटा गीत उहाँहरूले गुनगुनाउनुहुन्छ। त्यस पछाडि म उहाँहरूको परिचयतर्फ लाग्नेछु। म सुरु गर्न चाहन्छु र उहाँलाई क्यु दिन्छु र उहाँहरूले गाउनुहुनेछ दृष्टिको टाइटल सङ। 3 2 1 क्यु।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ।
धन्यवाद। तपाईँले गीत सधैँ सयौँ हप्तादेखि टेलिभिजनको पर्दामा सुन्दै आउनुभएको थियो। आज प्रत्यक्ष रूपमा तपाईँले सुन्नुभयो उहाँहरूको मुखबाट। र अब यस सिरियलसँग आबद्ध रहेका व्यक्तित्वहरूको म छोटो परिचय दिन चाहन्छु। सर्वप्रथम म यस टेलिश्रृङ्खलाका क्याप्टेन डिरेक्टर श्री ऋषि लामिछाने सरलाई म स्वागत गर्न चाहन्छु।
Thank you so much.
त्यसै गरी तपाईँहरूले वर्षौँ वर्षदेखि रुचाउँदै आउनुभएको, के भनौँ, टेलिफिल्मको क्विनै भनौँ, उहाँ हुनुहुन्छ सरिता लामिछाने।
नमस्कार सबै दर्शकहरूलाई। एकदम दृष्टिको यो रमाइलो माहौल, हाम्रो कुराहरू तपाईँहरूसँग सेयर गर्न आएको छौँ हामी। तपाईँहरूलाई सबैभन्दा पहिला त नमन।
त्यसै गरी यो टेलिश्रृङ्खलाकै कार्यकारी निर्माता हुनुहुन्छ, लामो समयदेखि कलाकारिता जगतमा सक्रिय हुनुहुन्छ, उहाँ हुनुहुन्छ कविता गेलाल।
नमस्कार सबैलाई, एकदमै सबै दर्शकहरूलाई सर्वप्रथम त एकदम thank you so much भन्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले गर्दा नै आज हामी यो 101 भागमा आइपुगेका छौँ र यसरी नै सधैँ हामीलाई अझै माया गरिदिनुहोस्। 100 मात्र होइन, 200, 300, 500, 1000 एपिसोड पुगोस्, यही भन्न चाहन्छु।
अब उहाँले हामीले तिनजनाको परिचय साह्रै मजाले गरिसक्यौँ र अब एकजना व्यक्तित्वको अलिकति भूमिका पनि बाँध्नुपर्ने भएकोले म उहाँलाई पछाडि लिएर आएको छु। अब दृष्टिले जति 100 भागसम्म तपाईँहरूको धेरै माया पायो, अत्यन्तै सफल रह्यो, त्यो दृष्टिसँग यस्तो व्यक्तित्व जोडिँदै हुनुहुन्छ जसको नाम लिँदा पनि दृष्टि टिम मेरो सबैको छाती हुन्छ। उहाँ हुनुहुन्छ नेपालको पहिलो नायिका, नेपाली चलचित्रको पहिलो प्रथम नायिका। अब दृष्टिमा म सर्वप्रथम सुरु गर्न चाहेँ। दृष्टिमा
मैले रोकेँ ल अलिकति, प्लिज है, म बोलेँ ल। दृष्टिको 100 भागमा आइपुग्दा दृष्टिको 100 भागको हाम्रो एकदमै सुखद यात्रामा हामी आइसकेका छौँ। आज राति 101 एपिसोड आउँछ हाम्रो।
यो एपिसोडको सुरुवात अथवा हाम्रो यो कार्यक्रमको सिलसिलामा एउटा त्यस्तो भाग्यमानी मान्छेमा हाम्रो टिम परेको छौँ जसले नेपाली चलचित्रको साक्षात इतिहास क्या दिदीलाई पाएको छौँ हामीले, होइन?
धन्यवाद,
अनि उहाँको आशीर्वादसँगै सबैको माया र स्नेहका साथमा हाम्रो टिमसँग हाम्रो परिवारमा हाम्रो अभिभावकको रूपमा आइदिनु भएको छ। भनेपछि यो हाम्रो लागि साँच्चै नै भाग्यको कुरा हो, यो हाम्रो लागि गुड लक हो। दिजु सधैँ आशीर्वाद दिनुहोला हाम्रो टिमलाई, हजुरको आशीर्वाद हामीलाई सधैँ रहोस्।
धन्यवाद, धन्यवाद।
बाँकी हो तपाईँको कुरा।
अब मैले दिदीलाई जोड्न चाहेँ, यो श्रृङ्खलामा तपाईँले किन जोडिन खोज्दै हुनुहुन्छ, किन जोडिन लाग्नुभयो?
सबभन्दा पहिले त मैले यो श्रृङ्खला दृष्टि हेरिरहेको छु, तर कस्तो भने त्यो माहौल राम्रो लाग्यो मलाई यो श्रृङ्खलाको नि। आफ्नो व्यवहारमा मान्छेहरू कसरी हुन्छ, यो दृष्टि त एउटै हुन्छ तर मान्छेको फरक फरक हुन्छ नि हेर्ने दृष्टिहरू, कस्तो कसैलाई केही मनपर्छ, कसैलाई केही मनपर्छ। यो समाजमा भइरहेको कुरा क्या, यो कुरा आउनेखेरि जसो ऋषि भाइले डिरेक्सन गर्नुभएको छ, पुरा राम्रोसित डिरेक्सन गर्नुभएको छ, हाम्रो बहिनीहरूले सबै एक्टिङहरू सब राम्रो गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो सिरियल मैले हेर्थेँ अनि राम्रो लाग्थ्यो क्या मलाई। अनि त्यसमा मात्र पनि पछिबाट चाहिँ हाम्रो ऋषि भाइले, हाम्रो बहिनीले र अब दिदी हाम्रो यसमा जोडिदिनु पऱ्यो भनेर झन् मलाई खुसी लाग्यो। ओहो, यो मेरो किनभने सौभाग्य पनि हो, किनकि मलाई आफ्नो इच्छा हुँदाहुँदै पनि मलाई उहाँहरूले मलाई अफर गर्नुभयो। अब त्यो हेरौँ अब कस्तो हुन्छ, सकेसम्म म भने जस्तो उसले भने जस्तै तपाईँहरूको माया पाऊँ, माया पाएपछि अब म सिरियलमा आउँदै गर्छु, जति माया पाएँ उति नै आउने त हो नि हामीहरूले, होइन? त्यस कारणले गर्दा सबभन्दा पहिला डाइरेक्टर साहबलाई धन्यवाद, यो टिमलाई धन्यवाद।
यस्तो हजुर, हामी इतिहास मात्रै होइन, इतिहासदेखि वर्तमानसम्मको नेपाली चलचित्र क्षेत्रको सबैभन्दा गर्विलो एउटा खम्बा। अझ मैले अगाडि आउँदाखेरि बाटोमा भने पनि थिएँ दिदीलाई, महिलाहरू म साँच्चीकै भन्दा उहाँ जति कोही पनि छैन। त्यो एउटा नाम, एउटा इतिहास, त्यो एउटा वर्तमान पनि हो, इतिहास पनि हो, अथवा सबै चिज हो। उहाँ तपाईँसँग काम गर्न पाउनु अगाडि सरिताजीले भने जस्तै हामी सबैको लागि गर्वको कुरा हो। र हजुरले साँच्चीकै मैले राम्रो काम गरेँ है भन्ने कुरा हजुरले फिल गर्नुहुन्छ, त्यो मेरो बाचा हो।
Thank you. प्रसङ्ग रमाइलो छ दर्शकबिन्दु, तपाईँलाई पनि आज असाध्यै रमाइलो लागिरहेको होला। म भर्खरै दसैँको सिलसिलामा गाउँ घुमेर आएँ। गाउँ घुमेर आउँदाखेरि दर्शकहरूले धेरैले मलाई सोध्नुहुन्थ्यो, तपाईँले सरिता लामिछानेलाई नजिकबाट भेट्नु भएको छ। असाध्यै रमाइलो। र पूर्वतिर जाँदा दृष्टिको जुन मान्छेहरूको हेराइ, नजर, उहाँहरूले गर्ने माया असाध्यै लाग्यो मलाई। र आज सरिता लामिछाने मैले नजिकबाट छुएर भेट्ने मौका पाउनु भएको छ, जतिले मलाई भन्नुभएको थियो होइन, यसरी छुन मिल्यो, अहिले कोभिडको कारण धेरै छुन मिलेन।
छुन चाहिँ हामी यसरी
र म उहाँबाट जोड्न चाहेँ, दृष्टि दुईवटा शब्द र बिचमा आधा स राखेर तिनवटा शब्दले दृष्टि बन्यो। यो दृष्टि चाहिँ के थियो, तपाईँले कसरी परिकल्पना गर्नुभएको थियो अथवा दृष्टिको नाम कसरी जुरेको थियो? अलिकति तपाईँ कलाकार भएको नाताले र यसको लेखिका भएको नाताले पनि अलिकति मैले सोध्न चाहेँ।
हामी यो दृष्टिको प्रसङ्ग जोड्दाखेरि नामको कुरा गर्दा चाहिँ 65 सालतिर फर्किनुपर्छ है।
हजुर,
अनि 65 सालमा हामीले हाम्रो एउटा मेगा सिरियल वाइन्ड अप गऱ्यौँ, परिचयलाई हामी एन्डमा जाँदै थियौँ। त्यति बेला चाहिँ हामीले दर्शकहरूको यति धेरै माया पायौँ। नेपाल टेलिभिजनको इतिहासमा चाहिँ परिचयले एउटा इतिहास बनायो। त्यो चाहिँ एक एपिसोडदेखि 141 भाग जाँदा टिआरपीमा एक नम्बरभन्दा दोस्रो नम्बरमा कुनै बेला पनि आएन। त्यो एउटा इतिहास कायम गरेर बसिसकेपछि हाम्रो लागि अर्को एउटा काम गर्नु जरुरी थियो। अनि त्यसलाई हामीले एन्ड गर्दाखेरि एउटा बाचा गरेको थियौँ हामीले, डाक्टर साहबले र मैले दुईवटा नाम छोडेको थियौँ, एउटा पुस्ता थियो, एउटा दृष्टि थियो। त्यसपछि समय यसरी बगेछ, पत्तै भएन। हामी पनि आफ्नो आफ्नो तालमा लाग्यौँ। दर्शकहरूमाझ हामीले सानो सानो त्यो मेगा सिरियल नलिएर 15 भाग 20 भागको कामहरू चाहिँ हामी गर्दै आइराखेको थियौँ, तर मेगा सिरियल भनेर हामीले लन्च गरिराखेका थिएनौँ। त्यसपछि के गर्ने त, हामी तयारीमा थियौँ। त्यही बेला चाहिँ रमाइलोसँग हामी जोडिन पुग्यौँ, रमाइलोको परिवारसँग आबद्ध हुन पुग्यौँ। भइसकेपछि त्यो हामीले छोडेको, हामीलाई दर्शकले दिनुभएको त्यो मायालाई हामी किन कायम नराख्ने त? आखिर दृष्टि राम्रो छ, दृष्टिको थिम राम्रो छ, हामी दृष्टिमा जाउँ भनेर दृष्टि राख्यौँ हामीले। दृष्टि पहिल्यै तयार भएर बसेको एउटा नाम थियो, एउटा कन्सेप्ट चाहिँ थियो।
दृष्टि यसरी जुरेको रहेछ दर्शकवृन्दहरू। आज तपाईँले पनि जानकारी पाउनुभयो, मैले पनि जानकारी पाएँ। यसलाई निर्माण गर्नको लागि अहोरात्र खटिरहने कार्यकारी निर्माता हामीसँग हुनुहुन्छ। उहाँ लामो समयदेखि कलाकारितामा आबद्ध हुनुहुन्छ, मैले भनिसकेको छु। कविताजी, तपाईँ भन्नुहोस्, यो दृष्टि बनाउनका लागि तपाईँले कसरी सुरुवात गर्नुभयो? यस्तो वरिष्ठ कलाकार सरिता लामिछाने, जसलाई चाहिँ टेलिफिल्ममा मान्छेले अब टिभीको स्क्रिनै रित हुन्छ भन्छन् होइन, होइन सरिता लामिछाने आएपछि टिभीको स्क्रिनै रित हुन्छ भन्छन्।
हजुर।
त्यसै गरी डाइरेक्टर पनि त्यस्तै प्रख्यात डाइरेक्टर, उहाँका हरेक सिरियलहरू एक ब्याक टु ब्याक हिट दिएको डाइरेक्टर। यस्तो भएकोले गर्दा उहाँहरूलाई लिएर यसरी सिरियल बनाउँछु भन्ने परिकल्पना सोच कसरी आयो?
होइन, यस्तो अब म डाइरेक्टर दाजु होइन, ऋषि दाई मेरो दाजु, सरिता दिजु, हामी पहिलादेखि नै एकदमै राम्रो सम्बन्ध, पारिवारिक सम्बन्ध हामी बिच। मैले परिचयमा पनि काम, पछिको परिचयमा पनि काम गर्ने मौका पाएको थिएँ। म रमाइलोमा चाहिँ डे वानदेखि नै यहाँ छु, रमाइलोको एउटा सदस्य पनि हुँ म। अनि सधैँ अब बाहिर सिरियलहरू गरिरहन्थेँ। अनि मलाई एक दिन दयाराम सर, सायद हजुर पनि होइसिन्थ्यो होला हाम्रो यो रमाइलोको एउटा प्रोग्राममा जाँदा दयाराम सर, हाम्रो श्रीषाजी, एमटी श्रीषाजी सबैले भएर कविता चाहिँ अब तपाईँ पनि त केही गर्नु न त, किन केही नगर्ने, त्यतिखेर कल्याण अधिकारी सर पनि होइसिन्थ्यो। अनि भन्दाखेरि अनि मैले दिजु र के अरे दाजुलाई गर यस्तो यस्तो कुरा छ भने चाहिँ तिमी गर, तिम्रो पछाडि हामी छौँ, ल तिमी जे गर्छौ गर, तिमीलाई सपोर्ट गर्ने हामी छौँ भनेपछि मैले यहाँ आएर कुरा राखेँ। यसो ल दाजु र दिजु होइसिन्छ मसँग, अब म उहाँहरूसँग काम गर्छु भनेपछि अनि म नाम मात्रै मेरो एउटा कोही कार्यकारी निर्माता भन्ने मात्रै हो, तर वास्तवमा यो दृष्टिको सबै कुरा उहाँहरू नै हो। म त यति केही कुरा भयो भने दिले यो कविता कहाँ गयो भने त्यसलाई गर्छ भन्थे, सरहरूले भन्छन्छ त्यहाँ हेर्ने सिनमा के भयो कसो भयो त्यहाँ के पसेछ अब देखिहाल्नुहुन्छ नि हजुरहरूले, त्यो सबै त्यो डेकोरेसन गर्न कहाँ के भयो क्यामेराको पछाडि अगाडि सबै सरदाजीले हेर्ने। अनि हामी त म नामको मात्रै हो, यति हो, thank you so much, मलाई मेरो एउटा नाम दिनुभयो, कमसेकम निर्माता कार्यकारी निर्माता भए पनि त्यो नै मेरो लागि ठुलो कुरा हो। Thank you so much दाइ दिजु।
धन्यवाद छ कविताजी। कविताजीको एउटा भावुक वचनहरू हामीले सुनिहाल्यौँ। म अब क्याप्टेन
धेरै रोलिङ क्या बोली एकदम इमोसनल भएर अलि
होइन, म रुन्न है, रुने
यस्तो छ, फेरि यो दृष्टिमा रोनु ल्याउने कुरो पनि रहँदैन, किनभने
होइन, आँसु सरदाजीलाई सुहाउँछ।
यो आँसुले भरि हराउने छ छन त दृष्टि पनि होइन। म क्याप्टेनतिर लाग्न चाहन्छु। डाक्टर साहब, कविताजीले जब प्रस्ताव ल्याउनु भयो तपाईँले सहजै कसरी स्वीकार्नुभयो अथवा के देखेर तपाईँलाई एट्र्याक्सन भयो?
होइन, यस्तो कविताजीलाई हेरेर अथवा कविताजीले प्रस्ताव ल्याउनु ट्याक्कै गर्ने भन्ने भएन कि एउटा सम्बन्ध थियो, उहाँ सरिताजी र उहाँको राम्रो सम्बन्ध थियो, गर्दा गर्दै मसँग सम्बन्ध भयो। हाम्रो सिरियलमा अगाडि कविताले भने जस्तै परिचयमा उनले एक्टिङ गरिन्, एउटा कहीँ न कहीँ नजिक भइसकेपछि काम गरौँ न त। यस्तो छ, हामी सफल हो कि होइन थाहा छैन, तर मान्छेहरूले हामीलाई सफल भन्छन्। हामीलाई के लाग्छ भने हामीसँगै हिँड्ने मान्छेहरू सबै सफल हुनुपर्छ, हामी सबसँग हिँड्ने मान्छेहरू सबै जति छन् ती सबै मान्छेहरूले सफलताको त्यो शिखर चढ्नुपर्छ भन्ने हाम्रो विश्वास हो। हामी दुईजना त्यो सोच्छौँ। मैले ल काम गरौँ न भन्ने कुरा भयो, त्यसपछि यहाँ आयो, तपाईँहरूसँग कुरा भयो, दयाराम पाण्डे सर,
होइन के हामी फेरि ब्याक टु ब्याक आफ्नो ब्यानरमा मात्रै काम गर्थ्यौँ नि त,
अहिलेसम्म हामीले आफ्नो ब्यानर मात्रै गरेका थियौँ।
हामीले बाहिरको ब्यानरमा कामै गरेको थिएनौँ।
त्यही त तपाईँले बाहिरको ब्यानर काम गर्नुभएको थियो, मैले भन्छ दृष्टिले अथवा त्यतिखेर रमाइलो टेलिभिजन नयाँ थियो, न्युली च्यानल थियो, तपाईँले यो रमाइलो टेलिभिजनप्रति, कविताप्रति अथवा तपाईँहरूको आउट ब्यानरप्रति विश्वास चाहिँ कसरी गर्नु?
जब हामी हो
सबैभन्दा ठुलो कुरा त हामीले जस्तो कवितासँग कुरा भयो, तपाईँहरू सबैसँग कुरा भयो, मेरो लगभग 25 वर्ष पुरानो मेरो मित्र हाम्रो दयाराम पाण्डे यहाँ हुनुहुन्थ्यो, उहाँसँग भेट्दाखेरि उहाँले यहाँको सबै उहाँ चेयरम्यान हो, उहाँले ल काम गरौँ भन्नुभयो।
हजुर,
काम गरौँ भन्दाखेरि कविताले कुरा गऱ्यौँ, कुरा गरिसकेपछि हामीले यहाँ आएर भेट्यौँ। हाम्रो एउटै टिम परिवार जस्तो लाग्यो के, पहिलेदेखि काम गरेका मान्छे, यही बुझ्या मान्छे, जाने मान्छे, सपना पाण्डेजी पनि यही क्षेत्रको सपना देख्ने, हामी पनि यही क्षेत्रको सपना देख्ने, सबै सपना देख्ने मान्छेहरूले राम्रो सपना देखाउन, राम्रो परिकल्पना गरौँ न भन्ने सोचेर गरे हो। अरू सरिताजीले के भन्दै हुनुहुन्थ्यो?
होइन, मतलब हामी अब आफ्नो ब्यानरमा मात्रै काम गरिरहेका थियौँ नि त। अनि अब यसरी प्रस्ताव आइसकेपछि केही समय चाहिँ हामीले सोच्यौँ। त्यो सोच्ने कुरामा चाहिँ कवितासँगको सम्बन्धको कुरा आयो क्या, सम्बन्धको कुरा जस्तो भनिहाल्नुभयो, तपाईँहरूसँगको कुरा होइन। अनि अघि तपाईँले मेन्सन गर्नुभयो कि हामी नयाँ थियौँ भन्नुभयो। हामीले त्यति बेला रमाइलो टिभी भर्खर इस्टाब्लिस हुँदैछ अथवा नयाँ छ, यसमा काम गर्ने या नगर्ने भनेर सोचेनौँ। दर्शकहरूको लागि एउटा राम्रो काम दियो भने एउटा नयाँ प्लेटफर्ममा पनि त्यो इस्टाब्लिस हुन सक्छ है भन्ने त्यो चाहिँ हाम्रो विश्वास हो।
त्यसपछि रह्यो सम्बन्धको कुरा, अघि ऋषिजीले जोडिसक्नु भएको छ कि हामीसँग आबद्ध भएको मान्छे सबैजना खुसी हुनुपर्छ। हामीले एउटा काम जीवनमा हामीले धेरै कामहरू गरिसकेका छौँ भने त्यो एउटा काम कविताको लागि अथवा कविताको नाममा गर्दाखेरि के फरक पर्छ त? हामीले त्यो पनि सोचेर एउटा फ्यामिली मेम्बर हो तपाईँ, रमाइलो टिभी, कविता, हामी अहिले दिदी होइन, अब पछि काम गरिसकेपछि थाहा हुन्छ।
तपाईँ मान्नुहुन्छ
हामी कहिले पनि हामी यो अलग टिम हो अथवा यो हाम्रो कलाकार हो, यो यस्तो हो भनेर हामी जाँदैनौँ। हामीले सोच्ने भनेको हाम्रो फ्यामिली। दिदीलाई हामीले अभिभावकको रूपमा लिन्छौँ, कविताले हामीलाई अभिभावकको रूपमा लिन्छन्, कवितालाई हामी बहिनीको रूपमा लिन्छौँ, तपाईँलाई हामी यहाँ रमाइलो टिभीको हामीलाई गाइड गर्ने मेन्टरको रूपमा लिन्छौँ, दयारामजीलाई त्यसरी नै लिन्छौँ, शीर्षाजीलाई त्यसरी नै लिन्छौँ। भनेपछि यो सबै राम्रो हुनु र बन्नुमा चाहिँ त्यो टिमकै कुरा हो क्या।
यो भयो जस्तो ठ्याक्कै हाम्रो सुटिङमा अगाडि कविताले पनि भनेको थियो, सरिताजीको एउटा बानी के छ भने, उहाँ त मेरो पनि डाइरेक्टर हो होइन, अहिले फेरि उहाँको र हामी दुवैजनाको डाइरेक्टर हाम्रो छोरी हुनुहुन्छ समृद्धि लामिछाने, मेरो पनि डाइरेक्टर हो उहाँ। अनि सरिताले स्क्रिनमा हेऱ्यो होइन, त्यही यहाँनिर यो मिलेन, यो चाहिँ गलत भयो है यो भनेर आएर मलाई पनि गाली गर्ने हो, कवितालाई पनि गाली गर्ने हो, कोही कलाकार छ भने कलाकारलाई पनि भन्ने तपाईँले भएन यस्तो भनेर एउटा सानो कुनै पनि चिज मिस्टेक हुनु हुँदैन भने सरिताजीको त्यो अब सरिताजी हो।
मलाई साँच्चै समान भाइ उस्तै नबुझ्ने मान्छेले त हिटलरै होला हुन्छ क्या। कहिलेकाहीँ त म वासरुममा हुन्छु होइन, त्यहाँ कुरा भइरहेको हुन्छ, एउटा डायलग मिस्टेक अब कसैले मिस्टेक प्रोनाउन्स गरिरहेको छ भने चाहिँ यो यस्तो हो है भनेर म बाथरुमबाटै बोल्छु कि।
ल, यो रोचक कुरा र दर्शकबिनहरू अब तपाईँहरूले यस्तो यस्तो रोचक कुराहरू पनि पाउनुहुनेछ होइन।
औ
उहाँहरूले के भन्नुहुन्छ म कुरा काटिरहेको छु र म एउटा सोध्न चाहेको एउटा इन्ट्रेस्टिङ कुरा के सोध्न चाहेको चाहिँ तपाईँहरू एक आपसमा रिलहरूमा बाहिरको पनि तपाईँहरू दुईजना पार्टनर हुनुहुन्छ, श्रीमान श्रीमती पनि हुनुहुन्छ र रिलको लाइफमा तपाईँले डिरेक्सन गर्नुहुन्छ, उहाँ आर्टिस्ट हुनुहुन्छ, कस्तो अनुभव हुन्छ आफ्नो श्रीमतीलाई डिरेक्सन गर्न?
होइन, श्रीमती, मैले श्रीमती के भन्नु होइन, अनि मेरो
मलाई श्रीमती सोच्दै सोच्नुहुन्न त्यो बेला, सोच्दै सोच्नुहुन्न।
अच्छा,
उहाँ हामी घरमा चाहिँ श्रीमान श्रीमती हो सबै होइन, जहिले पनि श्रीमान श्रीमती हो।
म मेकअप गरेर रेडी भएर जब सेटमा जान्छु होइन,
तर
हजुर,
अनि मैले सबैसँग ढोगेर उहाँलाई हक गर्दासम्म चाहिँ श्रीमान, अब त्यसपछि डायरेक्टर।
म कवितालाई गल्ती गऱ्यो भने कवितालाई जति गाली,
सर कि तपाईँको यो हुँदैन भनेर गाली गरिदिन्छु म त।
उहाँ सरिताजीलाई
कति कडा हुनुहुन्छ उहाँ, कति गाली गर्नुहुन्छ त?
कडा हो तर बेला बेला म टेर्दिनँ।
उहाँलाई जस्तो अरूलाई जति गाली गर्छ उहाँलाई पनि त्यति गाली गर्ने हो होइन।
अनि बेलुका सुटिङ सकेपछि हुनु परेन फेरि श्रीमानजी, सुटिङ सकेपछि श्रीमानजीमा ब्याक हुनु परेन।
गाली गर्नको लागि गल्ती हुनु पर्यो। के अरे त्यो ब्याक त्यसपछि स्क्रिनमा सुटिङको बेला चाहिँ अलिकति म डाइरेक्टर बन्ने हो, त्यसपछि मेरो डाइरेक्टर बन्ने फेरि सुटिङ सकेपछि
अचम्मको एक्सपिरियन्स छ, हामी मात्रै बोलिरहेको छौँ, दिदीले बोल्नुहुन्छ। अचम्मको एक्सपिरियन्स चाहिँ कस्तो कस्तो कडा निर्देशक भने यति पाइला अगाडि जाऊ अनि त्यहाँ पुगिसकेपछि टर्न गर, त्यो टर्नमा चाहिँ तिम्रो आँसु झरिसक्नुपर्छ, 3 4मा चाहिँ तिम्रो आँसु बर्रै झर्नुपर्छ, हो त्यस्तो क्या।
टर्न गर 1 2 3 4 टक्क तिम्रो आँसु।
अब त्यो त गाह्रो हुन्छ नि कहिलेकाहीँ त।
अब यस्तो छ, उहाँ आँसुको कुरा उहाँले भन्नुभयो, उहाँ आँसुको अब नायिका होइन,
खाने नि हो
समुद्रै छ साँच्चै।
अब म आँसु म सिनेमा गरे पनि आँसुकै सिनेमा गर्ने, सिरियल गरे पनि आँसुकै सिनेमा गर्ने मान्छे, सिरियल।
अनि कहिलेकाहीँ त त्यो आँसु उहाँले भनेको 1 2 3 4मा नझर्न सक्छ नि त। तिमीलाई के भयो, किन आँसु चाहियो, किन झरेन आँसु, हो त्यस्तो हुन्छ क्या।
झरेर।
अब जस्तै अब यति राम्रो दिजु भर्खरै यहाँ इन्ट्री गर्दै हुनुहुन्छ, यति राम्रो फ्यामिली वातावरण सुन्दै हुनुहुन्छ होइन? यो
मैले सुने यहाँहरूको जस्तो ऋषि भाइको पनि सुने, सरिता बहिनीको सुने। अब ऋषि भाइले जुन डिरेक्सनको हिसाबले डाइरेक्टरको हिसाबले गर्नुभयो त्यो ठिक हो, ठिक हो। किनकि उहाँ पनि त अब डाइरेक्टरको हिसाबले गर्नुभयो, श्रीमान श्रीमती होइन, किनकि उहाँले गर्नुभयो त्यो पनि ठिक लाग्छ होइन।
हो कहिलेकाहीँ एडभान्टेज लिन आइरहँदो रहेछ
त्यो त कस्तो हुन्छ भने अब त्यो मात्रै हो, तैपनि अब कलाकारहरूमा चाहिँ एउटा खुबी पनि हो, जस्तो उसले भने जस्तै यो भएन है भन्ने एउटा हिम्मत पनि हुनु पऱ्यो क्या मान्छेलाई, ए हो कि होइन, यो होइन होला भन्ने कुरा। कोही त नबोलिकन चुप लाएर बस्छ नि, त्यो सरितामा यो एउटा खुबी हो, यो कुरा हुनु पनि पर्छ कलाकारमा है। त्यस कारणले गर्दा श्रीमान र श्रीमतीको पनि कुरा सुनियो, तर कस्तो भने यो फिल्म भन्ने कुरा चाहिँ एउटा टिमवर्क हो। राम्रो टिमवर्क भयो भने चाहिँ त्यो सिरियल के फिल्म पनि सबै राम्रो हुँदै जान्छ। त्यस कारणले गर्दा यो दृष्टिको मेरो विचारले टिमवर्कै राम्रो जस्तो लाग्यो है।
अब म आबद्ध हुँदैछु है, राम्रो हुने हो, त्यो राम्रो नराम्रो त भगवान् जाने, अब त्यो त अब के हुन्छ।
झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ नि भन्ने मैले आशा गरेँ। दर्शकवृन्दहरू, यस्ता रोचक प्रसङ्गहरू यति धेरै छन्, तपाईँहरू हामीसँग समय कम छ, तसर्थ गर्दा म अब तपाईँहरूको सामु एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि फेरि यो रोचक प्रसङ्गहरू तपाईँहरूसँग लिएर आउँछु। तपाईँहरू कहीँ जानुहुन्न भन्ने मलाई पुरा विश्वास छ, जानु पनि हुन्न। अब लिन चाहन्छु एउटा छोटो ब्रेक। दर्शकवृन्दहरू, हामी रमाइलो रोचक प्रसङ्गमा छौँ। 101 भाग आज बेलुका प्रसारण हुँदैछ, त्यसैको सेरोफेरोमा हामी केन्द्रित भएका छौँ र आज हामीसँग तपाईँले मन पराउनुभएका कलाकार, डाइरेक्टर सबैजना हुनुहुन्छ। अब प्रसङ्ग अलिकति म रमाइलोतिर लान चाहन्छु। सर्वप्रथम म ब्रेक पछाडि तपाईँलाई एउटा के कुरा सोध्न चाहन्छु भने, आज हामी यति राम्रो सोफामा बसेका छौँ, यति राम्रो फर्निचरमा बसेका छौँ, यो हामीलाई उपलब्ध गराइदिनु भने मङ्गल डेकरलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले पनि एकदम मन पराउनु भएको छ। मङ्गल डेकर दिल्ली बजारमा
सोफा राम्रो लाग्यो भयो भने चाहिँ हाम्रो घरमा दियो भने हामी सुटिङमा पनि देखाउँथ्यौँ।
अब दर्शकहरू, डाक्टर साहबसँग म एउटा प्रसङ्ग सुन्न चाहन्छु।
प्लिज।
यस सिरियल सक्सेस हुनमा कलाकारको पनि ठुलो भूमिका छ, प्राविधिकको पनि ठुलो भूमिका छ। आज तपाईँ क्याप्टेनसिप गरिरहेको नाताले को कसलाई सम्झिन चाहनुहुन्छ र उहाँहरूको भूमिकालाई कसरी कदर गर्नुहुन्छ?
होइन, म यो सिरियलमा काम गर्ने एउटा स्पोर्ट बाईदेखि लगेर यसको इन्टायर सबै टिम, क्यामराम्यान भयो हाम्रो रामेश्वर हुमागाई, त्यसपछि मेकअपम्यान हाम्रो विनोद, धेरै छ, राजु, शमशेर, गणेश, त्यसपछि हाम्रो प्रोडक्सनको भाइ मधु, सन्देश, यो प्राविधिक टिम भयो, नवीन निरौला एडिटर भाइ, मेरो लगभग 20 वर्षदेखि उसले एडिट गरिरहेको छ मेरो नवीन निरौला एडिटर। त्यसपछि कलाकारको कुरा गर्दा मिथिला शर्मा दिदी, जोसँग पहिलादेखि मैले धेरै पटक काम गरिसकेको छु, धेरै आशीर्वाद पाएको छु मिथिला दिदीले सजिलोसँग दिदी यस्तो छ भने चाहिँ केही रोल पनि सुनाउनु, मैले गर्दा चाहिँ ए ल भाइ म आउँछु, तिमी राम्रो गर्छौ, रोल पनि राम्रो हुन्छ, तिमीले मलाई अफर गर्दा खेल्छु भनेर मिथिला दिदी हुनुहुन्छ। मिथिला दिदीलाई सम्झिन चाहन्छु। अनि अब सरिताजी, अब यहाँ कविताजी यी हुनुहुन्छ, उहाँहरूको मैले के तारिफ गर्नु, मैले तारिफ के तारिफ गर्नु होइन।
अलिअलि गर्नु न।
अनि त्यसपछि सरोज भाइ होइन, राम्रो अहिले एकदमै राम्रो गरिराख्नु भएको छ, राम्रो कलाकार। अरू को को हो बाबु?
हुनुहुन्छ, नाम साध्य हुन्छ हुँदैन।
धेरैजना हुनुहुन्छ। ठ्याक्कै मैले कमलाजी हुनुहुन्छ,
कमलाजी हुनुहुन्छ होइन, कविता बहिनी हुनुहुन्छ, अनि वर्षा राउत,
हजुर, अनिता,
वर्षा राउत बहिनी हुनुहुन्छ, दिदी बन्जन हुनुहुन्छ, अनि धेरै धेरै ठ्याक्कै मैले सबैको नाम लिनु
धेरै,
कृष्ण शिवाकोटी दाई हुनुहुन्थ्यो,
कृष्ण शिवा।
कृष्ण सेवा मैले सबैको नाम लिन भएन, आरके नारायण दाई हुनुहुन्छ, अब धेरैजना कलाकार हुनुहुन्छ उहाँ सबैको।
आरके मानन्धर,
तर यो सबैले डाइरेक्टरले राम्रो बनाउँदा राम्रो बन्छ, नत्र बन्दैन भन्ने एउटा कुरा छ। म चाहिँ के लाग्छ भने सम्पूर्ण टिम राम्रो भयो भने चाहिँ सिनेमा पनि सिरियल पनि राम्रो बन्छ। टिम राम्रो भएन भने, सबैको साथ भएन भने राम्रो बन्दैन। सबैभन्दा पहिला श्रेय म यति पर्सेन्ट उति पर्सेन्ट भनेर भन्दिनँ, सम्पूर्ण त्यो स्पोर्टको भाइदेखि लगेर हाम्रो किचनमा लक्ष्मी बहिनी हुनुहुन्छ उहाँदेखि लगेर अझ भन्दा मेरो छोरीले मलाई गाली गर्छ टिभी हेरिसकेपछि, मेरो छोरीदेखि लगेर सम्पूर्ण इन्टायर सबै टिमले मेहनत गरिसकेपछि त्योबाट मात्रै यो प्रडक्ट आएको हो। र मैले पर्सनल्ली भन्दा मलाई एक्लै हुँदाखेरि हामी सुतेको बेला पनि दृष्टिको बारेमा छलफल हुन्छ, हामी खाना खाने बेला पनि अब दृष्टिलाई कता लैजाने भनेर छलफल हुन्छ। सरिताजी, अभियसली सरिताजी, अब मैले मेरो श्रीमतीको तारिफ गरे होइन, सरी सबैले श्रीमतीको तारिफ भन्नु, मैले एउटा लेखक पनि, एउटा कलाकार पनि, एउटा यसको कथाकार पनि, यो मात्र होइन धेरैवटा चिजमा उहाँले मलाई एसिस्ट पनि गर्नुभएको छ। त्यो हिसाबले सरिताजीलाई त मैले अभियसली उहाँ सफल हुनु उहाँलाई उ गर्नु पर्यो। त्यसपछि सबै इन्टायर टिम सबैको योगदान बढी छ। र अर्को कुरा सबैभन्दा ठुलो दर्शकहरू जसले हामीलाई माया गर्नुभएको छ। तपाईँ कमेन्टमा हेर्नुहोस्, ऋषि लामिछाने को हो, कविता गेलालको हो, अर्को को हो के हो थाहा छैन, सरिता दिदीको सिरियल, सरिता दिदीको, सबैलाई म नमन गर्न चाहन्छु, एकदम म ढोक गर्न चाहन्छु। हाम्रो दर्शक हुनुहुन्छ, हामी छौँ, दर्शक हुनुहुन्न हामी छैनौँ। त्यसकारण सबभन्दा पहिला चाहिँ दर्शकहरूलाई नमन, त्यसपछि हामीलाई त्यो प्लेटफर्म दिने तपाईँ हुनुभयो, रमाइलो टिभीका सम्पूर्ण परिवार, अहिले हामीलाई खिचिराख्नु भएको छ, अहिले हामीलाई माथिबाट कन्ट्रोल गरिराख्नु भएको छ, प्रसारण गर्नुहुन्छ, देखाउनुहुन्छ, दृष्टि बन्नुहुन्छ। यो सम्पूर्ण परिवारलाई तपाईँहरूलाई पनि नमन गर्न चाहन्छु। यसको गीतकार हाम्रो दयाराम पाण्डे सर, उहाँ गीतकार धेरैवटा गीत, सयौँ 500 भन्दा बढी गीत लेख्नुभयो होला। उहाँ गीतकार, उहाँको पनि एउटा यहाँको एमडी पनि, यहाँको चेयरम्यान पनि हुनुभयो, त्यसपछि मेरो मित्र पनि हुनुभयो, आज रिलेसनले त मेरो उहाँको भाइ पनि हुनुभयो होइन। एउटा सबै हामी परिवारकै सबैको साथ, सबैको सहयोग, सबैको उसले चाहिँ राम्रो बनायो। तपाईँहरू बिना हामी अपुरो छौँ।
हरेक मान्छेको आफ्नो आफ्नो भूमिका हुन्छ होइन, एभ्री वान is special होइन। एउटा अघि भन्नु भने स्पटमा काम गर्ने एउटा भाइ पनि त्यो दिन एब्सेन्ट भयो भने उसको अभाव खड्किन्छ क्या, त्यो दिन काममा कहीँ न कहीँ त्यसले पनि ह्याम्पर गर्छ। अनि अब एउटा राम्रो प्रडक्ट बनेर दर्शक सामु पुग्नु, त्यो हाम्रो बनेको प्रडक्टलाई एउटा प्लेटफर्म उपलब्ध गराइदिने तपाईँहरूको टिम, अनि हामी हाम्रो सङ्गीतकार आलोक श्री, हामी गीत गुनगुनाउँछौँ होइन, एभ्री विक हामी,
सङ्गीत आलोक श्री दाईको नाम छुट्यो, सरी सरी। हाम्रो युवराज चौलागाई, हाम्रो गायक युवराज चौलागाई, सुनिमा लो गायिका, आलोक श्री दाई वरिष्ठ सङ्गीतकार, एकदमै सबैले मान्ने।
अनि हो होइन, सङ्गीतकार आलोक श्री दाई कहीँ पनि कतै पनि एकजना मान्छेको एब्सेन्ट मात्रै खड्कियो भने पनि त्यो चाहिँ कता कता अधुरो, कता कता के हुन्छ। अहिले आउनलाई हामी चारजना आयौँ दृष्टिको परिवार बनेर, तर हाम्रो पछाडि यति धेरै नामहरू हुनुहुन्छ, कहीँ कतै हामीले नामहरू छुटाएको छौँ भने हामीलाई माफी दिनुहोला। तपाईँहरू बिना हामी अधुरो छौँ। र रह्यो कुरा विशेष गरेर दर्शकहरूको कुरा, दर्शकहरूले त्यो अथाह माया दिनुभएको छ। लगातार कति 26-27 एपिसोड त ट्रेन्डिङमा पनि आएको थियो होइन। अनि त्यो ट्रेन्डिङका ट्रेन्डिङ, अनि दर्शकहरूको माया, अहिले जस्तो अहिले हाइलाइट्स मात्रै आएको छ नि, म कहिलेकाहीँ फेसबुकमा फोटो पोस्ट गर्छु क्या, तर त्यहाँ फोटोको भन्दा पनि युट्युबमा चाहिँ दृष्टि किन आएन भनेर हुन्छ क्या। भनेपछि त्यो चाहिँ दर्शकहरूले हामीलाई देखाएको माया हो नि। अनि त्यो मायाको लागि दर्शकहरूप्रति हामी अत्यन्तै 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 आभारी छौँ। अब तपाईँहरूसँग त एउटा फ्यामिली बनेर जोडिएको छौँ, तपाईँहरूलाई झन् मनैबाट आभार होइन। जति पनि कलाकार हामीसँग जोडिनु भएको छ, भलै त्यो एउटा सिनमा आज आएर अर्को एपिसोडमा कन्टिन्यू नहुँदा पनि उहाँले आफ्नै भूमिका निर्वाह गरेर गइदिनुहुन्छ, अनि उहाँहरूसँगको त्यो सामिप्यता आफै कायम भएर जान्छ। सायद हाम्रो टिमलाई माया गरिदिएर होला होइन, अब कहिले आउँछ मेरो रोल भन्नुहुन्छ, त्यो देख्दा चाहिँ खुसी लाग्छ, एकदम खुसी लाग्छ।
मैले एउटा सोध्न चाहेँ तपाईँलाई, यस टेलिश्रृङ्खलालाई उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने मिथिला शर्मा दिदीको नि अहम भूमिका छ। उहाँसँग तपाईँले स्क्रिन सेयर गरिरहँदा कस्तो अनुभव लिइराख्नु भएको छ?
यस्तो छ, आफूभन्दा सिनियरसँग काम गर्न पाउनु एउटा जुनियरको लागि होइन, एउटा कलाकारको लागि जसले खनेको त्यो बाटोलाई चाहिँ हामीले पछ्याउने कोसिस गर्दैछौँ भने एउटा अभिभावक हामीसँग स्वयं प्रकट हुनुहुन्छ, हामीसँग साथसाथ हुनुहुन्छ भनेपछि त यसै पनि हामी ब्लेस्ड हुन्छौँ क्या। उहाँहरूको ब्लेसिङ त हामीलाई यसै पाएको हुन्छ। अब त्यो दिदीहरू सेटमा हुँदा एक प्रकारको अनुशासन, आहा दिदीहरू हुनुहुन्छ, दिदीहरूले यस्तो राम्रो गर्दै हुनुहुन्छ, यस्तो अग्रजहरूसँग हामी काम गर्दैछौँ, त्यो त्यसै नतमस्तक हुन्छ क्या मान्छे, एउटा अनुशासन होइन। ओहो उहाँहरूलाई हेर्दाखेरि हामीले केही सिक्नुपर्छ, इच एन्ड एभ्री मोमेन्ट हामीले सिकिराखेको हुन्छौँ क्या उहाँहरूसँग कुराहरू चाहिँ, चाहे त्यो बोल्दा होस्, काम गर्दा होस् होइन, व्यवहारको कुरा होस्।
सिक्ने कुरा धेरै हुन्छ
उहाँहरू स्कुल हो, उहाँहरू विश्वविद्यालय हो, उहाँहरूसँग तपाईँ कति लिने, तपाईँले के के सिक्ने, it's depend on you क्या। तपाईँले नै सिक्नुपर्छ त्यो चाहिँ, अर्काले सिक्छ अर्काले सिका भनेर होइन।
र यस्तो छ।
तपाईँले तपाईँको अगाडि एउटा तपाईँको मान्यजन पाउनुभएको छ, तपाईँको अभिभावक पाउनु छ, उहाँको राम्रो गुणहरू लिनुहोस्, उहाँहरूले बोलेका कुराहरू मनन गर्नुहोस्, उहाँहरूले देखाएको राम्रो बाटोहरू लिनुहोस्, त्यो त ब्लेस्ड हुन्छ मान्छे, ब्लेसिङ हुन्छ।
म एउटा कुरा भन्न चाहन्छु, कस्तो भने यो दृष्टि मैले हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने, मैले भाइको तारिफ गरे होइन कि यो डाइरेक्टरको कुरा के भने सानो रोल गर्ने मान्छेले पनि कस्तो नेचुरल क्या त्यो गरेको हुनाले नि वाह त्यो बडो राम्रो यो सिरियल गइरहेछ, मान्छेले पनि त्यतिकै चाहेको छ।
म जोड्न चाहन्छु,
त्यो गराउनु नै क्षमता गराउनु नै डाइरेक्टर साहबको आफ्नो खुबी पनि हो र कलाकारले पनि गर्ने खुबी पनि हो यो। त्यस कारणले गर्दा यो दृष्टि चाहिँ मलाई यस कारणले मन परेको यो दृष्टि चाहिँ।
मैले दुईजना सोध्न चाहिरहेको मैले तपाईँको फिल्मी जगतको इतिहास त एउटा जिउँदो इतिहासै हो।
हजुर,
आमादेखि तपाईँ जोडिनु भयो, नेपालको पहिलो चलचित्र नै भनिन्छ होइन, सम्भवतः 22 सालमै यो चलचित्र बन्यो।
22।
22 सालमा
त्यो अनुभव तपाईँसँग त धेरै छ, उहाँहरू जस्तो अहिले पछिल्लो पुस्ताकाले पनि सिक्न पाउनुहुन्छ।
हजुर हजुर।
दृष्टिमा तपाईँ जोडिरहँदाखेरि कस्तो अपेक्षा गर्नुहुन्छ डाइरेक्टर साहबहरूबाट र त्यो फिल्ममा भएका केही नलेजहरू पनि तपाईँ केही सेयर गर्नुहुन्छ कि हुन्न, के लाग्छ तपाईँलाई?
अब त्यो त कथामा भर पर्छ, कस्तो कथा हो, कस्तो मेरो रोल हो। अब अहिलेसम्म म गएको छैन त्यहाँ उसमा, अब पर्सि आइतबारदेखिको मेरो सुटिङ हुन्छ, त्यो रोल थाहा हुन्छ, त्यसबाट हो। तर मेरो विचारमा चाहिँ कस्तो भने म अलिकति नेगेटिभ टाइपको चाहिँ म भनिदिन्छु, म कलाकार भए पनि म गर्न सक्दिनँ क्या, गर्न चाहन्न पनि, म पोजिटिभै हो मेरो विचारले। डाइरेक्टर सब पोजिटिभ होला।
पोजिटिभ, एकदम पोजिटिभ।
अलिकति प्रश्न दिनु पऱ्यो, कस्तो हुनुहुन्छ दर्शकहरू
यो हजुर होइन, हजुर
होइन,
क्युरियोसिटी छ होइन,
सस्पेन्स राखौँ न।
सस्पेन्स हो,
सस्पेन्स राख्ने कुरो ल
यति मात्र पनि एउटा आदर्श पात्र हो।
आदर्श।
आदर्श पात्र भन्नुभएको छ। अब पर्सिको थाहा हुन्छ, मेरो सुटिङको थाहा हुन्छ।
हजुर,
तर मेरो विचारमा, मेरो अहिलेसम्मको हेराइको विचारमा, अहिलेसम्म भइरहेको दर्शकहरूले माया गर्ने विचार, त्यो नेचुरलिटी हुनुपर्छ। त्यसमा सबै जुन जुन मान्छेले काम गरे त्यो यस्तो यस्तो हिसाबले कि आफूले नै गरे जस्तो भान किसिमका कलाकारहरूले सानो रोल पनि गरिरहेछन्। त्यस कारणले गर्दा मेरो रोल पनि सायद त्यस्तै होला जस्तो लाग्छ। त्यस कारणले मलाई पनि इच्छा पनि लागेको थियो र उहाँहरूले मलाई अफर पनि गर्नु।
मैले जान्न पनि चाहेको थिएँ, हजुरले चाहिँ सिरियलमा धेरै देखिनुहुन्न
पहिले पहिले थियो, पहिले पहिले गरेको।
होइन, धेरै देखिनुहुन्न, तर दृष्टिमा देखिँदै हुनुहुन्छ होइन।
होइन यो यस्तो
अब भनेपछि दर्शकहरूले त प्रतीक्षा त पक्कै पनि गर्नुहुन्छ अब होइन।
हजुर
अब यो प्रतीक्षा
तर यस्तो भयो, अब दर्शकहरूले के हो भने पहिले त्यो उमेर तरुनीको बेलामा अलिकति उमेर थियो, अब अहिले त अब उमेर पनि भइसक्यो।
दिजु, जो पाए यस्तो हो नि त, हजुरले जो पाए त्यही काम गर्नु हुँदैन। अहिले राम्रो राम्रो टिम हुँदाखेरि काम गरे भने
त्यो चाहिँ पहिले पहिलेको सिरियल मलाई बोलाइएको थियो, यसो हेरेँ कहिले के नमिल्ने, कहिले के मन नपर्ने, कहिले मन नपर्ने, त्यस्तो किसिमको भएको थियो।
हजुर
तर कस्तो भने यो हेर्दाखेरि चाहिँ यो दृष्टि चाहिँ यो चाहिँ राम्रै खालको हो। यो मैले ऋषि लामिछानेको तारिफ गरेँ भने कि यो डाइरेक्टरले राम्रो गर्ने रहेछ भन्ने कुरा चाहिँ
दिदीलाई धेरै अफर आएछ, दिदीले नगरेको।
नगरेको हो मेरो खास।
फिल्म पनि धेरै छोडेको मलाई थाहा छ, सिरियलहरू पनि धेरै छोडेको थाहा छ। जान्छन् दिदी कहाँ, सबै हेऱ्यो गर्दिनँ भनेर उ गर्ने हो। हामीले उ गर्दाखेरि ल गर्छु, ओके,
त्यसैले त हामी एकदम ब्लेस्ड भन्छौँ क्या, हामीले
त्यो हाम्रो आशीर्वाद, दिदीले खेल्नु नै हाम्रो लागि आशीर्वाद हो।
हाम्रो लागि त्यो पनि आशीर्वाद।
मैले भन्न खोजेको दिदीलाई पछिल्लो पुस्ताको चर्चित कलाकार हुनुहुन्छ सरिता लामिछाने, उहाँसँग अब हजुरको स्क्रिन सेयर हुँदैछ होइन।
सरिता लामिछाने कलाकार भन्ने चाहिँ थाहा थियो, तर लेखिका भनेको चाहिँ बडो यो कुनै कलाकारको एउटा खुबी हो क्या।
खुबी
कुनै पनि कलाकार हो त लेखिका पनि हो, हुँदा अब डिरेक्सन पनि गर्ला जस्तो लाग्छ मेरो विचारले नि। त्यो खुबी देखेँ मैले, त्यस कारणले गर्दा कलाकार त कलाकारै हो नि हो। जस्तो अब राम्रो अहिले सिरियलमा सबभन्दा अहिले नामै उसकै छ, भिन्नै कुरा हो। तर मेरो विचारमा म के भन्छु भने जस्तो पहिले मैले खेलेखेरि त्यो अहिलेको माहौलै अर्कै थियो, त्यो परिवेशै अर्को थियो, कतै अर्कै हुन्थ्यो क्या।
हजुर हो,
अब अहिले चाहिँ कतै भए पनि आफ्नो यो व्यवहारिकमा फसिरहेको कथा भएको हुनाले जति भए पनि हाम्रो समाजमा त हाम्रो उही त हो, उही समाज त हो नि है।
समाज हो।
त्यो पहिले उहिले भन्ने कुरामा अलिकति परिवेश थोरै फरक हो, तर चाहिँ मलाई यो दृष्टि चाहिँ त्यस कारणले गर्दा मलाई मन परेको यो दृष्टि।
हामी एकदम कमिटेड छौँ। हामीले भुवन दिजु जस्तो व्यक्तित्वलाई ल्याइसकेपछि हामीले पूर्ण रूपमा न्याय गर्न सक्नुपर्छ है, नभए दिदीलाई ल्याउनु हुँदैन भनेर हामीले पहिले सोचेको हो होइन।
आज बिहान मिथिला दिदीसँग कुरा भएको थियो होइन, ऋषि भुवन दिदी आउँदै हुँदो रहेछ, कस्तो एकदम कस्तो खुसी लाग्यो मलाई भनेर, एकदमै राम्रो, एकदम खुसी लाग्यो।
कस्तो खुसी लाग्यो।
म यहाँ आउन खोज्नु भएको थियो, तर एउटा उसले मिलेन होइन, अलिकति पारिवारिक कुराले गर्दा आउन मिलेन। अनि म आउने एकदम इच्छा थियो, आउन पाइनँ। मैले एकदम दिदीलाई चाहिँ धेरै धेरै मैले अगाडि भनिनँ है, दिदीलाई म हजुर, उहाँले पनि हजुरको आशीर्वाद चाहनुहुन्छ, मिथिला दिदीले पनि।
भनेपछि हामी सबैजनाले त्यो एस्पेक्ट त गरेको छौँ नि होइन।
हो,
अनि दर्शकहरूले हेर्दाखेरि चाहिँ त्यो एउटा एकदम सम्मानजनक नामलाई ल्याएर मिसयुज गरेछन् है भन्ने चाहिँ एउटा लेखकको तर्फबाट मैले कमिटमेन्ट गरेँ भने निर्देशकको तर्फबाट, प्रडक्सनको तर्फबाट होइन, हामी कहीँ पनि कमी हुन चाहिँ दिँदैनौँ।
त्यो त हुँदैन।
काम गर्दा गर्दै कहीँ कतै चुक्यौँ, हाम्रोमा रिक्वायरमेन्ट पुरा भएन भने पनि हामी त्यसलाई फुलफिल गर्ने चाहिँ कमिटमेन्ट गर्छौँ।
ताली बजाउँ।
दर्शकहरू यो कमिटमेन्ट आइसकेको छ र हामी यो यहाँ जति पनि हुनुहुन्छ यो लगायत दृष्टिको टिम, ओएपिएल फ्यामिली पनि हामी एकदम गौरव फिल गर्छौँ, किनकि हाम्रो दृष्टिको इतिहासमा भुवन चन्दको नाम जोडिएको छ होइन र?
डेफिनेटली डेफिनेटली, एकदम
एकदम हामी
तसर्थ हामी सबैजना लक्की छौँ, भाग्यमानी छौँ होइन, यस्तो जिउँदो इतिहाससँग हामी जोडिन पाएका छौँ।
एकदम
हामीले एकदम प्राउड फिल गर्छौँ। यसको लागि दिजूलाई धेरै धेरै धन्यवाद छ। र म
एकदम एकदम मेरो दिजु आशीर्वाद दिनु।
यस सिरियलको कार्यकारी निर्मातालाई म जान्न चाहेँ एउटा कुरा, उहाँलाई म एउटा सोध्न चाहेँ, माइकमा दिनुहोस्। विश्वभरि अहिले कोरोनाले आक्रान्त छ विश्व, यस्तो विषम परिस्थितिमा पनि तपाईँहरूले दर्शकलाई अलिअलि टुटाउन सक्नु भएन, दर्शकसँग जोडिने प्रयत्न गर्नुभयो। कोभिडको बेलामा, जुन लकडाउनको बेलामा तपाईँहरूले यो सिरियललाई कसरी ल्याउनु भयो?
अब खासमा के भन्दा हाम्रो मेन लोकेसन चाहिँ दिजु सरदा दिजूहरूको घरै हो क्या, त्यो घर नै मेन लोकेसन हो। अनि त्यसपछि अब यत्रो बेलामा मान्छे सबैजनालाई रमाइलो गरौँ, उहाँहरूलाई घरमा एकदम टेन्सन भएको बेलामा कमसेकम यो सिरियल मार्फत भए पनि अलिकति खुसी दिउँ, अलिकति मनोरञ्जन दिउँ भनेर हामी सबैले सल्लाह गरेर हामी राति 3:30-4 बजे उठ्थ्यौँ। अनि सबैजना भेला भयो अनि राति 9-10 बजीसम्म सुटिङ गर्थ्यौँ। अनि त्यसपछि फेरि राति हुन्थ्यो। घर त्यही घरमा दिजूहरूको घर भएकोले चाहिँ हामीलाई सबभन्दा सजिलो भयो। हामी त्यतिखेर त्यति अब बाहिर आउटडोर त्यति जान पाइएन, किनभने त्यहाँ त डाइरेक्टर र प्रड्युसरलाई समात्छ अरे पुलिसले भनेर एकदमै ठुलो भएको थियो नि त। त्यो बेलामा पनि अब टिम हो, सबभन्दा ठुलो टिम त हो नि, ल गरौँ यो बेलामा पनि हामी सबैजना काम गर्ने ल, किनभने सानो बच्ची छोरी दिजूको घरमा हुँदा हुँदै पनि ल है कविता अब यसो गर्नु हुँदैन, हामीले चाहिँ जसरी पनि हामीले काम गर्नुपर्छ भनेर दिजूले ल मैले गर्नुपर्छ भनेर दाजुले पनि त्यसो भन्थ्यो। भनेपछि किनभने हामी 3:30 बजी 4 बजी उठ्थ्यौँ अनि त्यति बिहानैदेखि काम गऱ्यो, अनि राति 9-10 बजीपछि अनि घर गयो, किन 9 बजीभन्दा पछाडि मात्रै हिँड्न दिइन्थ्यो नि त।
कहिले कहिले त हामी सुतेर उहाँहरू आउने बेला हामी सुतेर उहाँहरूले उठाउनु क्या।
ढकढ ढकढ गर्थेँ।
हामीले यो कोरोनाको यो अहिले अब विश्व नै आक्रान्त छ होइन, यो बेला चाहिँ हामीले त्यो प्रोटोकलहरू सबै पालना गऱ्यौँ क्या। 15 देखि 20 जनाको टिम हुन्थ्यो भने हामी 7 जनाको टिममा आयौँ होला, हामीले सबै कटौती गऱ्यौँ एकदम कम।
मतलब तपाईँको टिमलाई कसैलाई पनि पोजिटिभ त देखिएन?
कोही छैन, कोही छैन, भगवान्को कृपाले आजसम्म कोही छैन।
आजसम्म भगवान्को कृपाले कोही आजसम्म
नहोस्।
होइन। अनि त्यो प्रोटोकलहरू सबै पालना गर्थ्यौँ क्या हामी, जस्तो इन्ट्री गरिसकेपछि बाहिरको लुगाहरू सबै तल राख्ने, पस्ने बित्तिकै हात खुट्टा धुने, सेनिटाइजर लाउने, टेक्निसियन सबैले मास्क होइन, त्यो प्रोटोकल चाहिँ हामीले पालना गरेर बसेको छौँ अहिलेसम्म पनि।
अहिले पनि त्यही छ, अहिले पनि त्यही छ।
अहिले पनि स्टिल हामी त्यो सबै पालना गर्छौँ। एकजना टेक्निसियनले इनकेस मास्क खोलेको छ भने हामी कलाकार त मेकअपको कारणले गाह्रो हुन्छ होइन, लिपस्टिक बिग्रेला भन्छौँ कि जिस्किन्छौँ हामी, तर टेक्निसियन सबैले कसैले डबल मास्क लगाइदिनुहुन्छ अनि एकदम हात धोइराख्ने होइन, एकअर्काले हात धोइहाल है भन्ने, हात नलैजाऊ है नाकमुखमा भन्ने, त्यो एउटा माहौल चाहिँ छ क्या त्यसरी चाहिँ बसेको सेफ्टी चाहिँ छ हाम्रो, त्यो चाहिँ हामी राख्छौँ।
भनेपछि तपाईँहरूको सुटिङमा सेफ्टी फर्स्ट पहिला छ होइन? अब मैले सोध्न चाहेँ, तपाईँ एउटा राइटर पनि हुनुहुन्छ, कसरी परिकल्पना गर्नुहुन्छ, अब कसरी लेख्छु, अबको कथा यता लान्छु भने कि तपाईँले फिडब्याक लिनुहुन्छ कि दर्शकको फिडब्याक लिनुहुन्छ कि श्रीमानजीको फिडब्याक लिनुहुन्छ कि कविताजीको लिनुहुन्छ कि कलाकारको लिनुहुन्छ कि कथा कसरी कथित हुन्छ तपाईँसँग?
यसो छ, यसको थिम जस्तो एउटा सुरुवात भयो होइन, एउटा यसको स्टार्टिङ पोइन्ट र एन्ड पोइन्ट हामीलाई थाहा छ। दृष्टि एउटा थिम के हो भने सबैको दृष्टि हुन्छ, तर दृष्टि त फरक हुन्छ नि त, जीवनका हेराइहरू त अलग हुनसक्छ नि, मान्छेको भोगाइ अलग हुन्छ।
जीवनका हेराइहरू।
अब त्यसलाई देखाउन खोज्दाखेरि विभिन्न पात्रहरूको कथा आउँछ, उपकथाहरू आउँछ, अनि अब यो पात्रलाई कहाँनिर लाने त्यो चाहिँ डाइरेक्टर साहबसँग बस्छु होइन, अनि आफूले जानेको कुरो यसलाई यसो गर्न पाए के हुन्छ होला, यो एउटा वान लाइन चाहिँ हामी बसेर बनाउँछौँ। त्यसमा हाम्रोमा एउटा ओपन स्पेस के चाहिँ छ भने, जस्तो यो पात्रलाई सपोज तपाईँ एउटा पात्र हुनुभयो होइन, उहाँलाई पनि के भन्छु कहिलेकाहीँ हामी भने, यो तपाईँको पात्र यहाँ जाँदैछ, तपाईँलाई केही सल्लाह दिन मन छ भने अथवा तपाईँको कुनै आइडिया सेयर गर्न मन छ भने सक्नुहुन्छ है भन्छौँ। हामी त्यो विचार लाद्दैनौँ होइन, तर त्यो बिचमा चाहिँ दर्शकहरूले के रुचाउँदै हुनुहुन्छ, दर्शकले के हेर्न चाहँदै हुनुहुन्छ। मैले अघि भने नि बिचमा हामी चुक्न सक्थ्यौँ, लकडाउनको बेला छ, हामी 5-6 जना क्यारेक्टरमा मात्रै घुम्यौँ, घर मात्रै देखायौँ। त्यो परिस्थिति नै यस्तो थियो कि त्यो कथालाई नै हामीले त्यसरी लानुपर्ने अवस्था थियो, घर बाहिर जान सक्दैनथ्यौँ हामी, त्यस कारणले थियो। अब सामान्य अवस्था भइसकेको छैन, तर पनि अब कथा कहीँ जानुपर्ने, सेफ्टी अपनाउनु पर्ने सबै छँदैछन्। तर टिममा बसेर काम गर्दा चाहिँ म एक्लै बसेर मेरो विचार चाहिँ लाद्नुपर्छ भन्ने होइन कि इभन एकजना क्यारेक्टर आएर चाहिँ यसलाई यसो गर्न पाए के हुन्छ दिदी भन्यो भने त्यसलाई सहजै लिने क्या, हामीले बसेर छलफल गर्छौँ, वान लाइन बनाउँछौँ, त्यो वान लाइनमा चाहिँ यो क्यारेक्टर चाहिँ यता भएन, अब यसो गरौँ यो गरौँ, त्यो परिकल्पना एउटा बनेर चाहिँ बसेको हुन्छ पहिले। जस्तो दिदीको क्यारेक्टरलाई हामीले एउटा यस्तो मायालु आमा होइन, त्यो एकदम धेरै मायालु आमा एउटा आदर्श पात्र क्या,
सही रहेछ, आदर्श नारी।
देख्दाखेरि चाहिँ के लागोस् भने आहा मेरो आमा यस्तो हुनुपर्छ, अथवा म भोलि आमा बन्दा यस्तो मायालु आमा हुनुपर्छ है। हाम्रो समाजमा त्यस्तो मायालु आमा पनि त छन् नि, आमाको छवि त एकदम राम्रो छ नि होइन। भनेपछि कति आमाहरू नेगेटिभ हुनुहोला, तर त्यो नेगेटिभ आमालाई पनि समय र परिस्थितिले नेगेटिभ बनाइदिएको हुन्छ होला होइन। भनेपछि एक एक नि हामी जो पात्र ल्याउँदैछौँ, अर्को पात्र जस्तो मिथिला दिदीको कुरा गर्दाखेरि मीरा होइन, मीराले एउटा चट्टान जस्तो जीवन बाँचेको हो क्या। मीराले बोल्नुहुन्थ्यो एउटा डायलग, समय र परिस्थितिले मलाई जस्तो भाँडोमा खनायो, मेरो जीवनले त्यही आकार लियो। त्यो परिस्थितिसँग लडेर जुधेर चट्टान जस्तो जीवन बाँचेर आएकी हुन् नि त मिराले, होइन? अब मिराको जीवनमा यस्तो छ कि मिरा आज छैनन्, मिरा छँदै छैनन्। रियल घटना हो यो, सेयर गरौँ है। जस्तो मान्छेहरूलाई लाग्न सक्छ यो हाइपोथेटिकल कुरा हो, तर हामीले रियल घटनाबाट इन्सपायर भयौँ। प्रदीप उदय निर्माता, जो नेपाली सिनेमाको एउटा राम्रो नाम हो, हाम्रो अग्रज दाई, प्रदीप दाईको बुवा मलाई लाग्छ आज 19 वर्ष भयो घरबाट निस्किनु भएको बुवा आजसम्म फर्किनु भएको छैन।
20, 19-20 वर्षको
एभ्री इयर एभ्री सेकेन्ड प्रदीप दाईको फ्यामिली बुवाको आश गरेर बस्नुहुन्छ, आमाको आँखा उभार्नु छैन। रियल कुरा हो नि त्यो, त्यो समाजमा हुन्छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने ला आमा कहाँ गइन् त, आमा किन हराइन्, आमा किन आइनन्, होइन क्या। त्यो कथासँग जोड्ने पनि समाजको एउटा त्यो पाटो पनि छ, होइन?
समाजको त्यो पनि एउटा पाटो छ, त्यो पाटोलाई
अहिले हाम्रोमा पनि आमा हराउनु, नेभर नो, आमा
त्यो भनेपछि मिथिलाजी चाहिँ अब धेरै देखिएको छैन, अब कहिलेदेखि देखिनुहुन्छ अथवा आमाको हराएको कहाँ भेटिन्छ, पुलिसमा खबर भयो
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
होइन
भएन
पुलिसमा खोजबिन छ, पुलिस भयो, पुलिसले एउटा मान्छेले देख्यो होइन, देखिसकेपछि फेरि त्यहाँबाट आमा गायब हुन सक्नुभयो, आमामाथि कुनै वज्रपात परेको पनि हुनसक्छ होइन, अथवा आमा काहीँ केही परिस्थितिमा आमालाई अड्काइएको पनि हुनसक्छ, अथवा आमामाथि दुर्घटना भएको पनि हुनसक्छ।
पुलिस खबर सबै खोजबिन सबै भइसकेको छ।
त्यो परिवार त एकदम अननोन छ नि त। त्यस कारणले कथा कहीँ न कहीँ कतै न कतै हाम्रो समाजलाई रिलेट चाहिँ गर्छ क्या, कतै न कतै इन्सपिरेसन छ।
उसँग मिलेको छ।
भनेपछि यसरी तपाईँ कथा डेभलप हुँदो रहेछ होइन त। अब मैले सोध्न चाहेँ तपाईँलाई, मैले मुक्ति सिरियलदेखि नै फलो गरिरहेको छु होइन, मुक्तिदेखि अहिलेसम्म दृष्टिसम्म आइपुग्दा तपाईँको आँसु बिकेको, तपाईँको आँसुको अब भयङ्कर मूल्य हो कि के हो, आँसु चाहिँ तपाईँको धेरै बिक्यो कि यसको यो बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर,
मैले आज अब सोध्ने मौका पनि पाएँ होइन, आज त उहाँको आँसुको मूल्य चाहिँ कति हो कि डाक्टर साहब अलिकति भनिदिनुहोस् त।
डाक्टर साहबले सोध्नु पऱ्यो नि, मलाई त कहाँ हो त अनि। डाक्टर साहबले भनिदिनुपर्छ।
अनमोल भन्नु होला।
होइन, अब यो म सरिता लामिछानेको कुरा गरौँ, मेरो श्रीमतीको कुरा गरौँ।
म सरिता लामिछानेको कुरा गर्छु होइन,
श्रीमतीको कुरा गर्दा उहाँ कहिले पनि रुनुहुन्न। श्रीमतीको कुरा गर्दा उहाँ स्ट्रङ पात्र हो। म कमजोर होला तर मभन्दा धेरै स्ट्रङ हो सरिता लामिछाने, मेरो श्रीमती। पात्रको कुरा गर्दा समाज हो, हाँस्ने रमाइलो गर्ने, तपाईँ छन् नि धेरै कमेडी सिरियलहरू आछन्, ती सिरियलहरू हेरेर हाँसे भयो। सरिता लामिछाने समाजका त्यो रियल पात्र हो, त्यो महिला पात्र हो जसको जीवनका जन्मदेखि मृत्युसम्मका जीवनका आरोह अवरोह, हरेक महिलाका कथाहरू, हरेक महिलाका जीवनहरू, हरेक महिलाका पीडाहरू त्यो उहाँले बोक्नुहुन्छ र त्यो बोक्दा उहाँ सफल हुनुहुन्छ। त्यो बेला आँसु पनि आउला, कतै कतै हाँसो पनि आउला। समाजमा अलिकति मन हुने मान्छेहरू रुन्छन् पनि, मन हुने मान्छेहरू संवेदनशील हुन्छन्, भावुक हुन्छन्, फिल गर्छन् र त्यो सरिताजीको क्यारेक्टरले, त्यो पात्रले त्यस्ता फिल गर्ने भूमिकाहरू निभाउँछ, सरिताजीले निभाउनुहुन्छ। त्यसकारण उहाँको आँखाबाट आँसु झर्छ होला। म चाहिँ त्यो फिल गर्छु।
तपाईँले भन्नु सही नै भन्नुभयो र मैले भन्न खोजेको कुरा के भने कलाकार समाजको दर्पण पनि भनिन्छ।
डेफिनेटली,
सरिता लामिछानेलाई हेर्ने तमाम लाखौँ लाख महिलाहरूले चाहिँ एउटा सोबर, संस्कारेबल होइन, एउटा सहनशील नारीको रूपमा बुझ्छन्, उहाँलाई चिन्छन्, त्यसरी देख्छन् पर्दामा।
डेफिनेटली
के भन्नुहुन्छ, उहाँ वास्तविक जीवन त्यस्तै हुनुहुन्छ हुनुहुन्न?
होइन, सबै उहाँ एउटा कुरा के भने उहाँ अनुशासनहीन मान्छे होइन, अनुशासनमा रहनको लागि कडा पनि हुनुहुन्छ, तर संस्कारी, व्यवहारिक त्यो सबै जे तपाईँ सिरियलमा देख्नुहुन्छ त्यसमा उहाँ केही पनि फरक छैन, उहाँ त्यस्तै मान्छे हो।
रुने मात्रै होइन क्या, म त्यति धेरै रुन्न
होइन
संस्कारमा विश्वास गर्नुहुन्छ, धर्म संस्कृतिमा विश्वास गर्नुहुन्छ होइन?
होइन, उहाँ हरेक दिन बिहान पूजा गर्नुहुन्छ रियल लाइफमा पनि।
गर्छु। बा यस्तो छ रियल लाइफमा
उहाँले अहिले हाम्रो छोरीलाई छ नि, हाम्रो छोरीले अहिले पूजा गर्छिन्, हाम्रो छोरीले अहिले हामी यहाँ आएर बसिरहेछौँ, हाम्रो छोरीलाई छोरी हामीले खाजा खाएको तिमी भाँडा तिमीले धुनुपर्छ है भनेर सिकाएर आएको छ।
यस्तो छ, तपाईँको हिजो मैले के सिकेँ, अब मेरो पछिल्लो जेनेरेसनले के सिक्ने भन्ने कुरा हो होइन।
त्यो सिक्ने कुरा हो।
हामी जतिसुकै भौतिक रूपले हामी जतिसुकै सुख हौँ, हामीसँग जतिसुकै ठुलो नाम होस् होइन, तर तपाईँमा संस्कार त हुनैपर्छ। त्यो संस्कार त हुनु दिनैपर्छ हामीले हाम्रो अर्को जेनेरेसनलाई। अब कुरा गर्दा मैले मेरो नानीलाई के सिकाउनुपर्छ भने आजसम्म जति पनि मैले जानेका मन्त्र उच्चारणहरू छन् मेरो छोरी सबै भन्छन् होइन, त्यो सिक्नुपर्छ। उनलाई म भन्छु कि तिमी किचनको काम गर, तिमीले भाँडा माझ्नुपर्छ, तिमी भोलि एकदम वेल एडुकेटेड एकदम क्वालिफाइड भयो, तर तिमीमा स्वयंमा ज्ञान छैन भने अर्को मान्छेलाई ज्ञानै दिन सक्दैनौ उसले, तिमीले अराउने पनि सक्दिनौ तिमी।
भनेपछि त्यो चिज पनि गर्नु पर्यो।
भनेपछि यो भित्रैबाट जुन कुरा देखिन्छ बाहिर त्यो देखाउँदा सफल हुँदो रहेछ।
3
गलत त गर्ने हो नि त।
वर्षको उमेरमा मेरो छोरीले, हाम्रो छोरीले 3 वर्षको उमेरमा महामृत्युञ्जय मन्त्र भन्थिन्। 3 वर्षको उमेरमा, अहिले 12 वर्ष भयो उसलाई गाह्रो छ नि।
गाह्रो छ नि मृत्युञ्जय मन्त्र त होइन, तर एकदम
अहिले तपाईँले हामीले महाभारत थाहा छ, रामायण थाहा छ, मन्त्रहरू थाहा छ, उच्चारण गर्ने मलाई आउँदैन, मलाई सिकाउँछन्।
जाने
ओम कसरी भन्ने उसलाई आउँछ, मलाई आउँदैन।
भनेपछि एउटा के क्लियर हुन्छ भने उहाँ जस्तो देखिनुहुन्छ दर्शकवृन्द टेलिभिजनको स्क्रिनमा, बाहिर पनि त्यस्तै हुनुहुन्छ भन्ने कुरा उहाँकै साक्षी प्रत्यक्षदर्शी होइन, दैनिक भोग्ने अब अर्धाङ्गिनी पनि भनौँ होइन, होइन
अर्धाङ्गिनी नै भन्नु होइन, अर्धाङ्गिनी नै हो।
होइन, त्यसर्थ उहाँले साक्षात भनिसके पछाडि स्वीकारिसकेपछि यो कुरा सफल भयो। अब म कार्यकारी निर्मातालाई सोध्न चाहन्छु, अब 100 पछाडि अब सिरियल कसरी जान्छ, अगाडि कसरी बढ्छ, अबको तपाईँहरूको योजनाहरू के छन् त?
अब कसरी बढ्छ भन्दा त स्वयं यहाँ साक्षात् दिजुलाई देखिहाल्नुभयो होइन। अब सबै कुरा त अहिले भन्यो भने त फेरि दर्शकहरूले के आउँछ भन्ने कुरै हुँदैन होइन। अलिकति सस्पेन्स छ, तर पक्कै राम्रो आउँछ, पक्कै राम्रो आउँछ। अब डाक्टर साहबले पनि भनिहाल्छ, दाजुले दिजुले भनिहाल्छ होइन। पक्कै दिजु यहाँ साक्षात् हुँदा हुँदै अब दिजुलाई हामीले यत्तिकै त ल्याइनौँ नि त, केही न केही त छ नि त हाम्रो। त्यही भएर अलिकति सस्पेन्स राखौँ, तर पक्कै योभन्दा अझ राम्रो, अझ नयाँ कुराहरू देख्न पाउनुहुन्छ दर्शकवृन्द।
भनेपछि अहिलेको परिवेशमा नयाँ जेनेरेसन पनि छन्, पुरानो जेनेरेसन पनि छन्, नेपाली सिरियललाई मन पराउने धेरै दर्शकहरू पनि छन् भनेर त पुष्टि त दृष्टिले गरिसकेको पनि छ।
गरेको छ हजुर।
तसर्थ अब तपाईँले के च्यालेन्ज, यो सिरियल निर्माणको क्रममा च्यालेन्ज चाहिँ के रहेछ, कस्ता च्यालेन्जहरू भेट्नुभयो तपाईँले, कस्ता चुनौतीहरू तपाईँले सामना गर्नु पर्यो?
यस्तो च्यालेन्ज भन्दा पनि मलाई त्यति धेरै गाह्रो चाहिँ किन भएन भने अब दाजु डाइरेक्टर दिजु त्यो घरकै जस्तो क्या म त के र त यसले हामीलाई हेपेर उ गर्दिनँ है, लु प्रोड्युसर यहाँ आइज भनिन्छ।
गाली गरिरहन्छौँ हामी, गाली गरिरहन्छौँ।
कोही केही भयो भने ए कविता केलाल प्रोड्युसर कहाँ जिस्काउने चाहिँ हो होइन, ए म त प्रोड्युसर पो नि भन्छु, तर त्यो ए प्रोड्युसर हो यसले यो गर्नै पर्छ भन्ने छैन क्या। म दिजुहरूले सबै गरिदिइरहेको हुन्छ अनि ल यसले गर्ने
यसो छ, कहिलेकाहीँ चाहिँ कविता पुलिस स्टेसन भनिराख है, भोलि हामीलाई यस्तो चाहिन्छ है भनेर हामी उसलाई टेन्सन दिन्छौँ क्या, अनि ऊ आत्तिन्छ।
माइक
पुलिस स्टेसन कहाँबाट खोज्ने, के गर्ने, एकछिन हामी रमाउँछौँ, ऊ एकदम छटपट हुन्छ होइन। त्यसपछि अनि अघि मिलाइदिइसकेको हुन्छ हामीले चाहिँ।
तपाईँहरूको टिम रमाइलो छ, यस टिमले जति रमाइलो गरेर होइन, जति रमाइलो गरेर प्रोडक्सन गरिराख्नु भएको छ त्यति नै दर्शकहरू पनि रमाइराख्नु भएको छ, खुसी हुनुहुन्छ, माया पाया दिइराख्नु भएको छ तपाईँहरूलाई।
मलाई थाहा छ कि लास्टमा सधैँ मिलाइदिन्छ भनेर।
अन्त्यमा के भन्नुहुन्छ अब
अन्त्यमा डाइरेक्टर साहबले भन्ने कि मैले भन्ने?
तपाईँले के भन्न चाहनुहुन्छ?
सबैले भन्ने अन्त्य
तपाईँ छोटकरीमा
मलाई लागेको चाहिँ अब हामी एकदम ठुलो सपना देख्ने मान्छे होइनौँ होइन।
सबैले अन्त्य
सानो सानो कुरालाई पनि मिठो तरिकाले बुनेर त्यसलाई एकदम जीवन्त तरिकाले सानो क्यानभासमा होइन, हामीसँग ठुलो क्यानभास छैन, हामी ठुलो बजेटमा जान सक्दैनौँ, सानो चिजमा पनि मनको कुरा गरेर, भावनाको कुरा गरेर हामी दर्शकहरूमा दृष्टि ल्याइरहेका छौँ। हामीले सपना ठुलो देख्दा मलाई इच्छा त हेर्नुहोस् 5 स्टार एउटा होटल देखाउनु पऱ्यो, मलाई 5 स्टार होटल मन लाग्छ, सोच्न त पाइयो नि। मलाई गाडी होइन कि रेन्ज रोभर होइन कि अब हेलिकप्टरबाट मान्छेलाई तल इन्ट्रोडक्सन गराउनु मन लाग्छ, तर त्यो रिक्वायरमेन्ट त हामी सक्दैनौँ नि त पुरा गर्नलाई। त्यस कारणले यहाँनिर त्यो ह्याङ्की प्याङ्की ठुलो ठुलो कुरा, ठुलो रिक्वायरमेन्ट भन्दा पनि मनसँग खेलेर, मनसँग बुझेर कुरा गरेर मनको भावनाहरू पोख्ने एउटा माध्यम बनाउने दृष्टि हामीले त्यही प्रण गरेको होइन। अब आउने दिनमा हामी यसलाई अझ परिष्कृत बनाउनेछौँ। अब डेफिनेटली दिदीको इन्ट्री भएको छ भने चाहिँ दिदी पछाडि अरू केही पनि छ होला, त्यहाँभित्र अर्को कथा बुनिन्छ होला, त्यसपछि कहीँ न कहीँ केही न केही परिवर्तन आउनुपर्छ होला होइन। हेर्दै जाउँ, हामीले सक्दो कोसिस चाहिँ हामी गर्छौँ होइन।
अझैभन्दा राम्रो हुन्छ। दिजु के भन्नुहुन्छ छोटकरीमा? अब मैले समयलाई
सबभन्दा पहिले चाहिँ अब यो दृष्टिलाई चाहिँ किन शुभकामना पनि दिन चाहन्छु। अब म आउँदैछु, राम्रो लेख्नु, राम्रो किसिमको होइन है, डाइरेक्टर
राम्रो गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो।
राम्रो व्यवस्थापन टाइममा
ल ल उत्तरोत्तर प्रगति कामना गर्दछु म दृष्टिको।
अब हामीलाई दिदीले के भन्ने भने तिमीहरू यसो गर है भनिदिने हाम्रो अभिभावक
हुन्छ हुन्छ।
त्यही भने दिजुलाई हामीले
होइन।
हो।
केही हजुरलाई लाग्छ भने ल तिमीहरू यसो गर है, ल यसो गर्नुपर्छ भनेर भन्छु भने पनि हामी त्यो गर्न तयार छौँ भनेको छौँ। त्यही भएर ठिक।
धन्यवाद। अब डाक्टर साहबलाई मैले अन्तिममा छोटकरीमा 30 सेकेन्डभित्रमा।
म 30 सेकेन्ड होइन 5 सेकेन्डमै भन्छु। जति माया गर्नुभएको छ त्योभन्दा अझ बढी माया गरिदिनुहोस्। हामीले हाम्रो कमी कमजोरी छ, डेफिनेटली छैन भन्दिनँ म, हाम्रो कमी कमजोरी छ, हामीले केही गलत गरे होला, त्यो गर्दाखेरि गाली गर्न पनि पाइयो, हामीले राम्रो काम गर्दा ताली बजाउनु पनि पाइयो, ताली बजाउँदा पनि आशीर्वाद हो, गाली गर्दा पनि आशीर्वाद हो। तपाईँको गालीले हामीलाई अझ राम्रो गर्नुपर्छ भन्ने हामीलाई ऊर्जा दिन्छ।
हामी त्यो ऊर्जा लिएर अझ राम्रो काम गर्ने कोसिस गर्नेछौँ। त्यही हो, सरिताजीलाई माया गरिदिनु भएको छ, दिदीलाई, हामी सबै टिमलाई माया गरिदिनु भएको छ, सबै मलाई पनि माया गरिदिनु भएको छ, सबैजनालाई माया गरिदिनुहोस्। त्यही त हो, हामी सबैभन्दा ठुलो कुरा राम्रो काम गर्न चाहन्छौँ, त्यति मात्रै हो।
अन्तिम फेरि भन्न चाहन्छु, अन्तिममा फेरि भन्न चाहन्छु, रमाइलो एचडी, दयाराम सर, श्रीसाजी, इन्टायर टिम, समन अधिकारी काका, म चाहिँ काका भन्छु है, म चाहिँ फेरि काका
समान अधिकारी,
समान अधिकारी काका, समान अधिकारी भाइ।
अधिकारी
समान अधिकारी सानो हो।
लगायत हाम्रा सिरियलमा अब कतिको नाम छुट्यो होला, प्लिज माइन्ड नगर्नु, किन तपाईँहरू सबैजना हाम्रो मनमा हुनुहुन्छ होइन। हाम्रो एडिटर नवीन भाइ, हाम्रो आलोक श्री दाई, अब हाम्रो गीतकार दयाराम सर भइहाल्छ, सबै इन्टायर टिमलाई एकदम हामी I love you भन्न चाहन्छौँ यहाँबाट। तपाईँहरूलाई एकदम त्यो नाम छुट्यो भने पनि हामीले त्यो इन्टेन्सनली हामीले तपाईँको नाम छुटाएको होइन, अब बोल्दै जाँदा त्यस्तो हुनसक्छ। तपाईँहरू सबै हाम्रो मनमा हुनुहुन्छ, यसरी नै हामीसँग सबै एक भएर फेरि काम गर्छौँ, अझ अगाडि बढ्छौँ। हामीसँग भनिदिजु होइसिन्छ नेपालकी प्रथम नायिका होइन दिजु?
कामना गरौँ यो कोरोनाको कहर चाहिँ चाँडै समाप्त होस् होइन।
चाँडै समाप्त होस्।
हामी फ्रिली, हामी एटलिस्ट एउटा आफन्त भेट्दाखेरि अँगालो मारेर काम गर्न सकौँ होइन। त्यो छ, योबाट हामी चाँडै निस्क्यौँ भने चाहिँ हामीले सोचे जस्तो काम गर्न अझै सकौँ।
यस्तो लाग्यो मलाई,
100 होइन, हामी 1000 भाग पनि त गर्न तयार छौँ।
अब बाँकी हामीसँग समय कम भएकोले गर्दा भरे 8 बजे दृष्टिमा पनि हेर्न सक्नुहुन्छ होइन।
सक्नुहुन्छ।
त्यो पनि हामी
प्रत्येक शुक्रबार बेलुका 8 बजे रमाइलो एचडीमा दृष्टि हेर्न नबिर्सिनु होला।
धन्यवाद, तपाईँहरू यहाँसम्म आइदिनु भयो, अमूल्य समय हामीलाई पनि दिनुभयो र दृष्टिको बारेमा तिता मिठा पलहरू पनि सेयर गरिदिनु भयो। धेरै धेरै तपाईँलाई हाम्रो तर्फबाट धन्यवाद छ।
Thank you so much sir.
तपाईँलाई पनि एकदम thank you so much. दर्शकहरूलाई मनैबाट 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 आभार।
अब म भन्न चाहन्छु, अब दर्शकहरूले हामीले हेरेर साथ दिनुभयो र हाम्रो तर्फबाट तपाईँलाई एउटा सानो सरप्राइज छ, सरप्राइज बाँकी नै छ।
के
तपाईँहरूलाई हामी सरप्राइज दिन्छौँ। तपाईँले यति राम्रो काम गरिदिनु भयो, दर्शकले रुचाउने काम सयो भनेको 2 वर्षमा तपाईँले हामीसँग सहकार्य गर्नुभयो।
काका 1000 भाग त एक पनि हुन
यो हाम्रो 1000 भाग भन्न चाहन्छु र म तपाईँलाई सरप्राइज एउटा केक काटेर होइन यो 100औं भाग स्पेसल बनाइदिनको लागि म अनुरोध गर्दछु। र प्रथम नायिका भुवन चन्द्रु लगायत तपाईँहरू सम्पूर्ण टिमलाई म
Thank you so much, thank you sir.
हजुर,
केक काटिदिनको लागि अनुरोध गर्दछु। अलिक साइडमा बस्छ र
वाउ, कस्तो राम्रो।
Wow, thank you, thank you बहिनी।
हामीलाई रुपी मिसले सहयोग गरिरहनुहुन्छ, रुपी मिसले साइडमा आएर गरिदिनु भयो, thank you so much.
म यता बस्छु प्लिज।
हामीलाई रुपी मिसले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यसलाई
हामीलाई यति राम्रो फर्निचर उपलब्ध गराइदिनु हुने मङ्गल डेकोलाई पनि धन्यवाद छ। त्यसै गरी क्यामेरामा साथ दिनुहुने राजेन्द्र राजेशलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसरी एमसिआरमा साथ दिनुहुने मनोज राई र प्रवीण चाहन्छु।
ल ल ल, दिदीले दिदीले तपाईँको काट, दिदीले काट्नु, दिदीले।
लाइटिङमा साथ दिनुहुने हाम्रा
आउनु पऱ्यो।
ओके,
विष्णु ढकालजीलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो ओइपिएल रमाइलो टेलिभिजनका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
उहाँले हुन्छ।
र यो ऊर्जा जति बत्ती जति झल झल गर्छ त्यसरी नै यो
काट्नु काट्नु काट्नु,
अनि केही छ हजुर, यता आउनुपर्छ।
बत्ती झलल बलिरहोस्, त्यसरी नै दृष्टि सधैँ दृष्टिमा हाँसिरहोस्।
उताबाट काटे हुन्छ, दिदीले उताबाट मैले यताबाट। ल
बधाई छ र सम्पूर्ण दर्शकहरूको तर्फबाट हाम्रो दृष्टिको बिदा माग्छ।
दिदीले काट्छ।
नमस्ते। र एकछिन हामी केक काटुन्जेलसम्म तपाईँहरू हामीसँग रहिदिनु होला। र दर्शकहरू अन्तिममा जाँदा चाहिँ तिहारको पनि सबैलाई शुभकामना।
दृष्टिले तिहारको अझै झन् राम्रो केही हुनसक्छ नि त।
यो कसलाई खुवाउने हो?
अब डाइरेक्टर साहबलाई खुवाइदिनु पऱ्यो, दिदीलाई खुवाइदिनु पऱ्यो।
मैले यो कसलाई खुवाउने हो भने
दिजुले
यो दिदीले
मैले तपाईँलाई नै खुवाएँ। तपाईँ आउनुहोस्, तपाईँ
अब हाम्रो प्रोग्राम छ कि सबैजना आइदिनु पर्यो नि त यहाँ।
अब यो त आउनु
होइन होइन,
यो त सबैजना आउनु पर्यो, बोलाइदिनु न।
यो त
बोलाइदिनु पर्यो नि त। अनि हाम्रो